राधे राधे। नि खप्प खाइहाल। जय जय श्री राधे। आज म आएको छु तिनसुकिया जिल्ला प्याङ्री 2 नम्बर टको पथरमा है। हाम्रै यी बहिनी हेर्नुहोस्, यी बहिनीले आज दिएको हाई सेकेन्ड्रीको रिजल्टमा यति राम्ररी पास गरिरहेछन्। साँच्चै नै बहिनीले आफ्नो गाउँको साथै हाम्रो गोटै प्याङ्री अञ्चलकै नि नाम रोसन गरेकी छिन्। बुनु, तिम्रो नाम के हो?
नमस्कार, मेरो नाम हिमाद्री नेवार हो।
हिमाद्री नेवार। तिम्रो बाबाको नाम?
टङ्क प्रसाद नेवार हो।
अनि माताजीको नाम?
सरस्वती नेवार।
सरस्वती नेवार नि। आजको जुन हाई सेकेन्ड्री परीक्षामा तिमीले राम्रो हिसाबले पास गरिरहेछौ, कुन डिभिजनमा पास गर्यौ?
मैले फर्स्ट डिभिजनमा।
अनि तिम्रो पर्सेन्टेज चाहिँ कति आएको छ?
पर्सेन्टेज मेरो 89.6 छ।
लेटर पनि आयो?
लेटर आएको छ।
कति आयो?
लेटर चारवटामा आएको छ।
चारवटामा नि? अनि स्कुटी ल्याउँछौ?
अँ।
हो?
अँ।
एक्लै कुदाउँछौ त?
कुदाउँदिनँ, घरको दिदीहरूले मम्मीहरूले कुदाउनुहुन्छ।
हेर्नुहोस्, बहिनीले आज दिएको हाई सेकेन्ड्रीमा 87 भन्यौ नि?
89।
89.6
point 6।
उनले पर्सेन्टेज लिएर हाई सेकेन्ड्री पास गरेकी छिन्। अनि चारवटामा लेटर नि, चारवटामा लेटर लिएर हेर्नुहोस् त, सानो कुरो होइन नि, चारवटामा लेटर लिनु। हामीहरूले पास गर्दाखेरि एउटा पनि लेटर लिनु थिएन, होइन, चारवटामा लेटर लिएर पास गरेको छिन्। एकदमै गौरवको कुरो हो। उहाँले आफ्नो माताजी, पिताजी, साथै गाउँ, साथै हाम्रो अञ्चल डिस्ट्रिक्टकै नाम रोसन गरेका छिन्। एकदम खुसी लाग्दैछ। बुनु, तिमीले कुन कलेजबाट यो दिएकी परीक्षा चाहिँ?
मैले RD senior secondary स्कुलबाट, डिगबोई।
कुन स्ट्रिम लिएर तिमी पढ्दैछौ?
मैले आर्ट्स लिएर पढेको थिएँ।
आर्ट्स लिएर पढ्दैछौ? अनि तिम्रो भविष्यमा चाहिँ सोचाइ के छ, म के गर्छु भन्ने छ? जो पढ्न त यति राम्ररी पढ्दैछौ।
अब गएर डिग्री गर्छु, बिए एमए गरेर। फर्स्ट त आफू राम्रो नागरिक हुनु मन छ मलाई यहाँ।
हजुर।
त्यो राम्रो नागरिक भएर बाबुआमाको इच्छा पुरा गर्छु, अनि त्यसपछि एउटा सफल व्यक्ति हुन्छु अरू। आफ्नो एम चाहिँ म भन्दिनँ अहिले।
बुनुको सोचाइ, बुनुको सोचाइ छ, पछाडि म के बन्छु त थाहा छैन, तर पहिले फर्स्ट म एउटा सच्चा नागरिक बन्छु, बाबुआमाको नाम रोसन गर्छु भन्दैछु, बहुत राम्रो कुरो हो त्यो पनि।
देखाउँछु म।
तिमीले मेट्रिकमा पनि डिभिजन लिएर पास गरेको थियौ?
मेट्रिकमा मैले 79 पाएको थिएँ, चारवटामा लेटरै थियो।
चारवटामा लेटर नि? हेर्नुहोस्, चारवटामा लेटर लिएर मेट्रिक पास गरेकी, अहिले हाई सेकेन्ड्री पनि चारवटामा लेटर लिएर 89.6 यत्रो पर्सेन्टेज लिनु भनेको सानो कुरो होइन। यति सानो उमेरमा तिमी कति वर्ष कि भयो र अहिले? 16-17 वर्ष भयो होला नि?
म अब 17 वर्ष पुरा छु, 18 लागेको छुइनँ।
हेर्नु, 17 वर्षको उमेरमै यत्रो सानो दिमागमा यत्रो ठुलो क्याच गर्नु भनेको सानो कुरो होइन।
लागेको छुइनँ।
धेरै धेरै धन्यवाद छ।
होइन, म अक्टोबरमा लाग्छु।
बुनुको उज्जवल भविष्यको म कामना गर्दछु। तपाईँहरूले पनि जम्मैले बुनुलाई आशीर्वाद दिनुहोस्, जाते बुनुले आफ्नो गाउँको जसरी नाम रोसन गरेका छिन्, भविष्यमा गएर पनि आफ्नो गाउँको नाम रोसन गरून्, हाम्रो राज्यकै नाम रोसन गरून्, हाम्रो देशकै नाम नै रोसन गरून्। म यही नै चाहन्छु। तिमी के भन्छौ, हाम्रा जुन भाइ बहिनीहरू अब मेट्रिक परीक्षा दिनेछन् वा हाई सेकेन्ड्री छन्, तिनीलाई के भन्छौ तिमी, कसरी पढ्नुपर्छ, के भन्छौ?
राम्रोसितै पढ्नुपर्छ। अहिले त मेट्रिक पनि एमसिक्यू बेस भएको छ नि त, यो बारेमा सायद हायर सेकेन्ड्री पनि एमसिक्यूबाटै हुन्छ। त थोरै स्टडिज गर्नुपर्छ, बुकहरू सबै राम्रोसित पढेर, राम्रोसित पढ्नु भने राम्रै हुन्छ।
तिमीले कति घन्टा पढ्थ्यौ यो हाई सेकेन्ड्री दिँदाखेरि?
हाम्रो त यस्तो टाइम टेबल नै हुन्थ्यो, बिहान 6 बजीदेखिबाट 7:30 बजीसम्म हुन्थ्यो। अनि त्यसको पछि अनि आएर हस्टेलबाट, कलेजबाट आएर राति माने बेलुकादेखिबाट हुन्थ्यो, 5 बजीदेखिबाट 8 बजीसम्म हुन्थ्यो। 8 बजी ब्रेक हुन्थ्यो 1 घन्टा। अनि त्यहाँबाट 9 बजीबाट 10:30 बजीसम्म हुन्थ्यो। 10:30 बजी फेरि 15 मिनटको ब्रेक हुन्थ्यो। त्यहाँबाट 12 बजीसम्म पढ्नु पर्थ्यो। 12 बजीसम्म पढेर अनि त्यसको पछि चाहिँ आफै मन लगाएर पढ्नु सकिन्थ्यो, पढ्न सुत्नु सकिन्थ्यो त्यतिखेर।
हाम्रो जो भाइ बहिनीहरू मेट्रिक दिनुहुन्छ वा हायर सेकेन्ड्री दिनुहुन्छ, उहाँहरूले यो भिडियो हेरेर बुझ्नुहोस् कति घन्टा पढ्नु पर्दछ। पढ्ने भनेको आफ्नो उपर गर्छ होइन, तपाईँले 4 घन्टा पढ्नुहोस् या 2 घन्टा पढ्नुहोस्, तर मन लगाएर पढ्नुहोस्। जस्तो हाम्रो बहिनीले हाम्रो गोटै प्याङ्रीको नाम रोसन गरेका छिन्, तपाईँहरूले पनि आउने हाम्रो जुन भविष्य पिँढी भाइ बहिनीहरू छन् पछाडिका, जो मेट्रिक दिने, हायर सेकेन्ड्री दिने, उहाँहरूले पनि यसै गरेर आफ्नो बाबुआमाको साथै आफ्नो गाउँको नाम रोसन गर्नु, आफ्नो अञ्चलको, आफ्नो जिल्लाको, आफ्नो राज्यको नाम रोसन गर्नु, यही नै भन्दैछु म। राधे राधे, जय माता दी।